असंवैधानिक कदम विरुद्ध यस मण्डलामा उपस्थित हुनुभएका आदरणीय आन्दोलनकारी मित्रहरू, हामी देशभरिकै उत्पीडित उपेक्षित समुदायको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँछु। 2008 सालमा स्थापना भएको लोकसेवा आयोगले एउटा संवैधानिक आयोग हुँदाहुँदै पनि आफैले असंवैधानिक कदम चालेर आज सिङ्गो नेपाली जनतालाई र यो राज्यलाई दोहोरो मुठभेडको सिर्जना गर्ने काम गरिरहेको छ। हामी चाहन्छौँ नेपालको निजामती सेवालाई, नेपालको प्रशासनिक संयन्त्रलाई व्यवस्थित गर्न चाहन्छौँ। हामी यसलाई सबल र समृद्ध गराउन चाहन्छौँ। तर आज राज्य सरकार र लोकसेवा आयोगले यसलाई किन यो देशलाई र यो नागरिकलाई गलत दिशातिर चाहिँ डराएर आज नागरिकहरूको मौलिक अधिकारमाथि, सार्वभौम अधिकारमाथि कुण्ठित गरिरहेको छ, यो हामी सबैले बुझिरहेका छौँ। यहाँ मेरिटोक्रेसीको कुरा गरिन्छ, अर्थात् सक्षमहरूको जाने कुरा गरिन्छ। केही वक्ताहरूले भन्नुभयो, म नेपालको कर्मचारी संयन्त्र तथा निजामती सेवाकै दृष्टान्त पेश गर्न चाहन्छु। 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना अथवा गठन हुनुभन्दा अगाडि र गठन भइसकेपछि पनि यहाँ धेरै लोकसेवाका विज्ञापनहरू यहाँ लुकाइन्थे। यहाँ शासकहरूलाई, यहाँका राज्य र सरकारमा पहुँचवालाहरूलाई पुग्ने गरी गोरखापत्र छपाइन्थ्यो, धेरै सूचनाहरू डम्प गरिन्थ्यो र प्रश्न बनाउने आफ्नो मामा, उत्तर दिने भान्जा, अन्तर्वार्ता लिने काका, यसरी परिणाम निकालिन्थ्यो। यसैको जगमा आजको नेपालको निजामती प्रशासन संयन्त्र धराशायी भएको छ। उहाँहरूले आफूलाई मेरिटोक्रेसी र मेरिट बेसको कुरा गर्नुहुन्छ, तर आज किन नेपाली राज्य र नेपालको प्रशासनिक संयन्त्र, नेपालको निजामती सेवा सबैभन्दा भ्रष्ट भएको छ? किन सबैभन्दा नातावाद, कृपावाद र भनसुनको मात्रै भएको छ? कामभन्दा पनि किन कागजी तजबिजमा मात्रै आफूले कार्य सम्पादन गरेर आफ्नो प्रतिवेदन पेश गर्ने गर्छ? के विज्ञताहरूको, क्षमताहरूको यस्तै हुन्छ? यसैले गर्दा हामी भन्न चाहन्छौँ, हामी कहिले पनि यो नेपाली राज्यलाई, नेपालको प्रशासनिक संयन्त्रलाई, निजामती सेवालाई कमजोर गराउन चाहन्नौँ। हामी सबल गराउन चाहन्छौँ, समृद्ध गराउन चाहन्छौँ। तर जुन तरिकाबाट ल्याइएको छ, जुन थारै संहिता र संविधानलाई तपाईँको चाहिँ बायस गरेर त्यसलाई मिचेर, संवैधानिक अङ्गले नै त्यसलाई संविधानलाई मिचेर जुन आज विज्ञापन प्रकाशित गरिएको छ, यो प्रति आज सिङ्गो हामी देश र संविधानको रक्षा गर्न चाहने नागरिकहरू हामी आन्दोलनमा उत्रेका छौँ। मलाई लाग्छ यो देशमा कुनै राजनीतिक आदर्श र दर्शनको बाट भन्दा पनि यहाँ जातीय दर्शनको बिचमा र समुदायको स्वार्थको आधारमा कामहरू हुने गरिरहेको छ। सत्ताले त गर्यो गर्यो, राज्य सरकारले त गर्यो गर्यो, यहाँका जिम्मेवार प्रतिपक्षीहरू कहाँ छन्? यहाँ धेरै कुरामा सत्ता पक्ष र प्रतिपक्षले मिलेर यहाँ बारी चुरी उनीहरूले सेयर गरिरहेका छन्। चाहे निर्मल हत्याकाण्ड भन्नुहोस्, चाहे व्हाइट बडी काण्ड भन्नुहोस्, चाहे सुन तस्कर भन्नुहोस्, के यो सत्ता पक्षबाट मात्रै सम्भव थियो? यहाँका जिम्मेवार प्रतिपक्षीहरू कहाँ थिए? यसैले गर्दा हामी यो मञ्चबाट सरकारलाई त हामी त्यसै पनि चुनौती दिन्छौँ, त्यो सँगसँगै नेपालका राजनीतिक दलहरू जो तपाईँको जातीय तपाईँको चाहिँ जनताबाट उनीहरू सञ्चालित छन्, परिचालित छन्, ती सबै दलहरू विरुद्ध पनि यो हाम्रो आन्दोलन हो। यदि उनीहरू सच्चिन्नन् भने, यदि यहाँका उपेक्षित उत्पीडित समुदायको, नागरिकको, वर्ग, लिङ्गको, क्षेत्रको विचार र भावनालाई सम्बोधन गर्दैनन् भने निश्चित रूपमा यो हाम्रो आन्दोलनले अझ धेरै चरणहरू पार गर्नेछ र यहाँका तपाईँका जातीय सत्तामा टिक्ने, जातीय संरचनामा राज्य गर्ने यहाँ पार्टी चलाउनेहरूलाई घुँडा टेकाएर छोड्नेछ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।